पातहरू चाहिँ क्या लज्जास्पद स्थितिमा छ क्या नपुसेर। हेलो नमस्ते। लु आज चाहिँ मैले यहाँनिर यो धेरै समय अगाडिदेखिको चाहिँ यो मेरो इन्डोर प्लान्टहरू चाहिँ होइन रिपोर्ट गरौँ भनेर चाहिँ मैले यहाँनिर आज चाहिँ रेडी गरेर राखेको छु। अनि आज इन्डोर प्लान्टहरूमा चाहिँ सबै खालको पर्छ है। मेरो हेर्नु न यो पहिला पानीमा प्रोपोगेट गरेर राखेको यो फिलोडेन्ड्रन होइन, यसलाई पनि आज चाहिँ म चाहिँ के गर्दैछु भन्दाखेरि यसलाई अब चाहिँ माटो सोइलमा चाहिँ ट्रान्सप्लान्ट गरिदिनु पऱ्यो यिनीहरूलाई। यो धेरै भयो, यो एक वर्ष नै यो पानीमा बस्यो, त्यही भएर चाहिँ अहिले अब ठिक्क यो रिपोर्टहरू गर्दा नि एकदम राम्रो हुन्छ होला भनेर चाहिँ मैले यो सिजनमा चाहिँ यो मौसममा चाहिँ होइन यिनीहरूलाई चाहिँ सबैलाई म के गर्न आँटेको छु भन्दाखेरि चाहिँ यता सोइलमा चाहिँ ट्रान्सप्लान्ट गर्दैछु। ट्रान्सप्लान्ट गर्नुपर्ने चाहिँ एउटा छ होइन स्नेक प्लान्ट, अनि यो छ एउटा, त्यो हल्का हल्का भेरिगेसनवाला छ, अनि यो एउटा फिलोडेन्ड्रन छ, अनि अर्को चाहिँ मेरो कहाँ गयो, अर्को पनि थियो त एउटा, ए अनि यहाँनिर अर्को यहाँ पनि छ। यो मोन्स्टेराकै एउटा भेराइटीमा छ, तर हेर्नु यहाँ धुलो लागेर यस्तो बिजोग भइराखेको छैन होइन। यो पनि छ। यो तिनवटा भेराइटीको चाहिँ मैले यो पानीमा थियो, यिनीहरूलाई चाहिँ म आज माटोमा ट्रान्सप्लान्ट गर्दैछु सोइलमा होइन। अनि यहाँ मेरो बिजोग छ, बिजोग बिजोग बिजोगमा छ यो मेरो त यो के भन्छ पिङ्क प्रिन्सेस त मेरो त धुलोले हेर्नु न यस्तो भइरहेछ, धुलोहरू सफा गर्न पाएको पनि छैन, धेरै दिन भयो होइन। नयाँ नयाँ यसरी आउनु पनि लागेको छ। यिनीहरूलाई नि अलिक ठुलो पट दिउँ भनेर चाहिँ मैले सबैलाई चाहिँ यहाँ रेडी गरेर राखेको छु। यो मेरो वाइट प्रिन्सेस चाहिँ ठिकै ठिकै ठाउँमा थियो, वाइट प्रिन्सेसलाई चाहिँ ठिकै ठिकै ठाउँमा थियो, तर पनि यसलाई चाहिँ यसको यो के भन्छ यसको मसपोल एकदम सानो भयो क्या, त्यही भएर चाहिँ यसलाई चाहिँ अलिक ठुलो मसपोल दिउँ भनेर चाहिँ मैले यसलाई चाहिँ रेडी गरेर राखेको छु। यसलाई पनि रिपोर्ट गरौँ भनेर, यसलाई पनि रिपोर्ट गरौँ भनेर चाहिँ यहाँनिर यस्तो गरेको छु। यसको चाहिँ खासमा चाहिँ यसको यो मसपोल चाहिँ सानो भयो क्या, अब यो ठुलो भइसकेको छैन, त्यही भएर त्यो अलिक लामो खालको चाहिँ दिनु पऱ्यो। अनि प्लस यसको चाहिँ हेर्नु यसरी जरा गाडेर पनि बसिरहेको रहेछ क्या, यो चाहिँ यस्तो भएको रहेछ। यसलाई खासमा पानी लगाइदिनु पर्ने रहेछ यो मसपोलहरूलाई, मैले चाहिँ कहिले लगाइदिनँ क्या। अब यसलाई चाहिँ अलिक सानो बिरुवाहरूलाई चाहिँ यो लगाइदिनु पऱ्यो। अब यिनीहरूलाई चाहिँ ठुल्ठुलोहरूलाई चाहिँ अब अलिक लामो खालको मसपोल ल्याएको छ, तिनीहरूलाई चाहिँ राखिदिनु। यिनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भने यो जराहरू बाहिर निस्केपछि चाहिँ रिपोर्ट जस गर्नको लागि चाहिँ भइसक्यो भनेर चाहिँ बुझ्नुपर्छ यो मोन्स्टेराहरूको चाहिँ। अब एकदम सानो पनि छ होइन, पछि ठुलो भयो भने झन् साह्रो त्यो सर्भाइभ गर्न गाह्रो हुन्छ होला भनेर चाहिँ मैले अब यो ठिक्कै यस्तै यही मौसममै मैले चाहिँ यिनीहरूलाई चाहिँ रिपोर्ट गर्नु लागेको है। वास्तवमा चाहिँ नि मैले चाहिँ सबैभन्दा यो सुरुमा चाहिँ के भन्छ यो अलिकति रेयर प्लान्टहरूलाई चाहिँ मेरो यो अलिक रेयर रेयर प्लान्टहरूको लागि भनेर चाहिँ मैले यो पहिला यसको लागि चाहिँ सोइल मिक्स तयार पार्नु पऱ्यो। यहाँ चाहिँ मैले यसरी सबै यहाँनिर कोको चिप्स पनि छ, यो पत्कर छ, यो लेक्का छ होइन, पर्लाइटहरू सबै मिक्स गरेर चाहिँ यसलाई चाहिँ म यो मेरो अलिक रेयर प्लान्टहरूको लागि भनेर चाहिँ यो पटिङ सोइल मिक्स चाहिँ तयार पार्दैछु। यो अलिक थोरै त अलिक थोरै नै होला, यसलाई अब एकछिन फेरि एक दुईवटा गमलालाई मात्रै पुग्छ होला जस्तो छ। मेरो तिन चारवटालाई चाहिँ अलिक राम्रै खालको सोइल मिक्स दिउँ भनेर चाहिँ मैले यो सुरुमा अरू प्लान्टहरूलाई दिने भन्दा यो अलिकति फरक खालको चाहिँ बनाएको होइन। अलिकति यो पानीहरू चाहिँ सोइल मजाले चाहिँ ड्रेन हुनको लागि पानीहरू चाहिँ मजाले पास होस् भनेर चाहिँ मैले यो खालको मल चाहिँ तयार पार्दैछु ल। ट्रक चाहिँ मैले यो मेरो मोन्स्टरलाई चाहिँ मजाको यो के भन्छ यसलाई अब मसपोल पनि दिउँ भनेर चाहिँ रेडी गरेर राखेको छु। अब यो चाहिँ अडिन्छ कि अडिँदैन कस्तो हुन्छ। अब यसलाई चाहिँ यस्तोमा राखेर चाहिँ अगाडि नै माटो भर्नुभन्दा अगाडि यसलाई चाहिँ थोरै यस्तो गरेर राख्नु पर्यो भनेर चाहिँ। मलाई सबैभन्दा माया लागेको अहिले प्लान्ट नै यही यो के अरे मोन्स्टेरा छ क्या। मलाई अरू प्लान्टहरूभन्दा नि यो प्लान्टको चाहिँ एकदम धेरै एकदम धेरै मलाई सुर्ता छ क्या, के हुन्छ कि होला भनेर। मलाई चाहिँ सबसे मन नपर्ने चाहिँ यो के भन्छ यस्तो गमलाहरूमा राखेको चाहिँ। अब हेर्नु न यसलाई मजाले निकाल्नै सकिनँ, अब यसलाई चाहिँ हल्लाउनै पर्ने भयो क्या, त्यही भएर चाहिँ बाँच्छ कि बाँच्दैन भनेर चाहिँ कस्तो टेन्सन लाग्छ नि त होइन। र पनि मैले चाहिँ यतिको चाहिँ गरेँ त यसलाई। फाइनली यो मेरो के अरे मोन्स्टेरालाई चाहिँ लु गरेँ यसरी, यस्तो खुसी लाग्यो यार ठुलो पट पाएर। अब यो चाहिँ सक्सेसफुली सरोस् भन्ने चाहिँ छ होइन। र मैले चाहिँ गरेँ मेरो काम चाहिँ। यो चाहिँ यसरी यसमा मजाले यो के भन्छ माटोहरू चाहिँ राम्ररी पास हुने गरेको भाँडामा चाहिँ राखेको छु। एकदम राम्रो खालको मसपोल पनि यसलाई चाहिँ युज गरेको छु। अनि यसको चाहिँ यो अलरेडी यस्तो यो के भन्छ जराहरू चाहिँ यहाँनिर यस्तो जानको लागि चाहिँ भनेर यसरी जरा आउन थालिसकेको छ नि त। यहाँ अब यसलाई यसरी ठ्याक्कै यसको सपोर्ट मिल्यो भने यसलाई मजाले ग्रो हुन्छ क्या। त्यही भएर चाहिँ यो मेरो मेरो रेयर सबैभन्दा माया लाग्ने मेरो प्लान्टलाई चाहिँ मैले यसरी यहाँनिर रिपोर्ट गरेँ है त। लु, मैले चाहिँ अब अरूमा चाहिँ यो माटो पनि एड गर्न आँटेको है। माटो र अर्को के भन्छ, कोकोपिट पनि म के अरे, कोकोपिट पनि मैले चाहिँ एड गर्न लागेको है। अब यो मात्रै यस्तो राम्रो खालको मल मात्रै त एकदम गाह्रो हुँदो रहेछ क्या, नपुग्ने रहेछ। फेरि मैले थोरै मात्रै ल्याएँ होइन। अब फेरि अर्को कहाँ लिन जानु अल्छी लाग्छ, यहाँ पत्र नर्सरी त छँदैछ होइन। जानु यो मैले कोकोपिटहरू पनि भर्खर त्यतैदेखि नै लिएर आएको। अब जानलाई झ्याउ लाग्छ, त्यही भएर मैले अहिले चाहिँ अबको चाहिँ प्लान्टहरूमा चाहिँ यो हल्का कम्पोस्ट मल, त्यो मेरो जुन चाहिँ रेगुलर किचन वेस्टबाट तयार पारेको मललाई पनि यसमा चाहिँ थोरै एड गरेको छु। ठिकै हुन्छ होला मलहरू। अघि नै मैले त्यो मेरो मोन्स्टेरा भेरिगेटेडमा मात्रै लगाइनँ, अरूमा चाहिँ यो मैले माटो पनि तयार पारेको छु ल। अब चाहिँ म एउटा चाहिँ यसलाई पनि यो एकदम सानो भयो क्या, यसको पट नि यस्तो छ, कहिले अब यो सुकी पनि सकेको छैन, यस्तो यस्तो भइरहेको छ। त्यही भएर चाहिँ अलिक ठुलो पट दिउँ भनेर चाहिँ यसलाई यसमा राख्नुपर्छ ल। यो पट दिनु पऱ्यो यसलाई चाहिँ। अनि त्यस पछाडि अर्को चाहिँ यो एक दुईवटा पटहरू चाहिँ ल्याउनु पर्ने अवस्थाको रहेछ है, मेरो चाहिँ नि ल्याउनु पर्ने अवस्था सिर्जना भएको रहेछ। ठिकै छ, अब हेरौँ। पिनाटम यो मार्बललाई चाहिँ के भएछ भन्दा चाहिँ म एक दुई दिन घर बाहिर गएको थिएँ नि त, हिजो पानी अलिकति कम भएछ क्या, अस्तिदेखि लाउँछु भने मैले पनि बिर्सी गएँ होइन लाउनलाई। अनि यहाँ घर पानी लगाइदिनु भन्न पनि बिर्सेँ, त्यही भएर चाहिँ हेर्नु यसको पातहरू भर्खर यस्तो भइरहेको छ। होपफुल्ली अब ठिक्क पानी पनि नपाइराखेको, अनि ठिक्क ट्रान्सप्लान्ट गर्दाखेरि अब यिनीहरू ट्रान्सप्लान्ट सक्सेस हुने हो कि भन्ने टेन्सन चाहिँ भइराखेको छ, तर होपफुल्ली त्यस्तो नहोस् होइन। के अरे एउटा व्हाइट प्रिन्सलाई पनि रिपोर्ट गर्न लागेको होइन। यसको चाहिँ हेर्नु न, यसको योहरू जाने ठाउँै भएन क्या, यो खासमा चाहिँ भेटाउनु पर्ने थियो, नभएर चाहिँ मैले यसलाई अर्को अलिक ठुलो पटमा चाहिँ सार्न लागेको। अनि भाँडा चाहिँ अब ठुलै ल्याएँ भने पनि यत्रै हुँदो रहेछ क्या, हेर्नु न, खासै उ त छैन, डिफ्रेन्स त छैन। यतिको पटमा चाहिँ मैले यसलाई चाहिँ रिपोर्ट गर्न लागेको छु। अनि यसको लागि पनि मैले मसपोल चाहिँ राम्रै खालको चाहिँ दिन लागेको छु ल, किनकि हेर्नु न यसको खासमा चाहिँ यस्तो यो यहाँनिर भित्र पसेर यस्तो ट्याप्प समात्न पाएको भए मजाले हुन्थ्यो, हुनै भएन क्या, समाउनै पाएन। अनि त्यही भएर चाहिँ अब यसलाई चाहिँ अलिकति मलाई सुरुमा आइडिया पनि भएन क्या यसलाई कसरी के गर्ने भनेर। अब यो पटक चाहिँ म मजाले यो यस्तो यसको जराहरू पनि मर्न नदिने गरी चाहिँ यसलाई चाहिँ यो पटमा चाहिँ ट्रान्सफर गर्दैछु यसलाई मैले। हेर्नुहोस् न, यस्तो दह्रो गरी भित्र गएको रहेछ होइन, अरू सबै चुडाउनु पऱ्यो, यो एउटा मात्रै। हेर्नु न कस्तो हेल्दी भएको क्या भित्र गएको चाहिँ नि, यस्तो हुँदो रहेछ नि त हेल्दी भएको। अनि यो चाहिँ जबरजस्ती चुडाएर यस्तो निकालिदिएको है मैले चाहिँ। अब जी यसलाई चाहिँ मैले रिपोर्ट गर्नको लागि टाउकै दुखाउनु पऱ्यो अरे न यहाँनिर। यसलाई यस्तरी गरेको छु, यसको यो जराहरू चाहिँ म भित्रभित्र खाँदिदिन्छु ल भरे चाहिँ। अनि हेर्नु न यस्तो यो चाहिँ ठुलो भइसकेको छैन है, यसको जरा पनि पुरा गरेर निकाल्नु पऱ्यो। हेर्नु न अब यो बाँच्नु त बाँच्छ होला, यस्तो गरिराखेको छु होइन। यो ट्रान्सप्लान्ट सक्सेस नहोस्। यो त्यति मजाले यो मैले रिपोर्ट गरेर गएको लास्ट इयरै, तर त्यति मजाले भएको थिएन क्या यसको चाहिँ नि, त्यति मरेको चाहिँ थिएन, तर त्यस्तो हेल्दिली चाहिँ यसको ग्रोथ चाहिँ भइराखेको थिएन। तर अब यसमा यो अलिक ठुलो पटमा राखिदिएपछि चाहिँ अलिक राम्रो होला कि भन्ने चाहिँ। मेरो यो के अरे यो पिङ्क प्रिन्सेस चाहिँ यस्तो भएको थियो रहेछ, त्यति मजाले यो चाहिँ ग्रो गरेन। यो ल्याएर पनि सँगसँगै ल्याएको यो व्हाइट र पिङ्क, व्हाइट चाहिँ त्यत्रो ठुलो भएको, पिङ्क चाहिँ हेर्नु न यस्तो मात्रै भइराखेको थियो क्या मेरो। मैले यो मोन्स्टेरा रोप्नको लागि चाहिँ एकदम ठुलो हेर्नु न, ल यसको पनि माटोसहित राखौँ भनेको हेर्नु न यस्तो पो भइहाल्यो। तर मोन्स्टेरा हो, मोन्स्टर हो, मोन्स्टरले अब एकदम सानो पटमा थियो, अनि अब चाहिँ ठुलो पट पाउँदाखेरि चाहिँ यो होपफुली यसले पनि मजाले सक्सेस हुन्छ र। तर के गर्नु, नहल्लै गरौँ भने त भएन, गर्नै पर्ने भयो, हल्लाउनै पर्ने भयो। ल ल यो चाहिँ पानीमा प्रपोगेट गरेको हो, त्यही भएर चाहिँ यसलाई चाहिँ अब एकैपटक यस्तो ठुलोमै राखिदिनु पऱ्यो, किनकि यो ठुल्ठुलो हुने प्लान्टहरूलाई त म सानोमा राखेर फेरि फेरि रिपोर्ट गर्न सक्दिनँ, त्यही भएर एकैपटक यस्तोमा राखिदिन आँटेको। अब यसलाई चाहिँ अलिकति गिलो माटोमै रोप्न पनि सकिन्छ होइन, धेरै लगाएर। त यसलाई चाहिँ अलिकति चिसियन अलिक धेरै समयसम्म चाहिँ अलिक मजाले यो कम्प्लिटली यो जराहरू चाहिँ मजाले यो माटोमा एडजस्ट नगरिन्जेलसम्म चाहिँ यसलाई चाहिँ मजाले के भन्छ पानीहरू चाहिँ राखेर पनि यसलाई चाहिँ राख्न सकिन्छ है, किनकि यो पानीमै अब यो एडजस्ट भएर पानीमै ग्रो भएकोहरू हो नि त, त्यही भएर धेरै पानी हुँदा नि ओभर वाटर हुँदा नि यिनीहरूलाई चाहिँ केही हुँदैन। तर पछि चाहिँ फेरि अब माटोमा मिलिसकेपछि चाहिँ फेरि यसको ब्यालेन्स चाहिँ मिलाउनु पर्ने हुन्छ है। मेरो चाहिँ प्लान्ट रोप्दा रोप्दै राति भइसकेको छ, बाहिर अँध्यारो भइसक्यो होइन, खाना बनाउनु पर्ने। प्लान्ट लभरहरूलाई त्यस्तै हुन्छ, रात गएको दिन गएको केही थाहा नै हुँदैन होइन। यहाँ चाहिँ मेरो हेर्नु सिल्भर सर्ट यस्तो रिपोर्ट गर्नुपर्ने जरुरी चाहिँ यो थियो क्या। यसलाई चाहिँ खासमा चाहिँ मसपोल थिएन, अनि त्यहाँदेखि यसको सानो भाँडामा थियो नि त, उयो पट पनि सानो थियो, अनि त्यही भएर चाहिँ मैले ल्याउँदाखेरि यत्रो थियो, अनि बढेर यति ठुलो भइसकेको थियो क्या। अनि कस्तो हेभी क्या, बाक्लो पातहरू लागेर आइराखेको थियो नि त, एकदम गर्नुपर्ने थियो। यसकै लागि भए पनि मैले छिटो छिटोमा खासमा चाहिँ रिपोर्ट गरेको हो क्या। साथीहरू, मेरो यो रिपोर्टिङ गर्ने कार्यक्रम चाहिँ सकेको छ होइन। अनि यहाँनिर यसको पातहरू चाहिँ हल्का पुछेको र अनि स्टिल धुलै धुलो जस्तो चाहिँ देखिराखेको छ। अनि आज चाहिँ मैले यो रिपोर्टिङ चाहिँ धेरै समय पछाडि, यो हेर्नु न बोटहरू नै कत्रो कत्रो भइसकेको थियो होइन, गरौँ गरौँ भन्दा भन्दै गर्न पाइराखेकै थिएन। आज चाहिँ फाइनल्ली यसको साइड जुरेर चाहिँ रिपोर्टिङ गरिदिएको छु सबैको। अब चाहिँ प्लान्टहरू बाहिर त्यो पानीमा प्रोपोगेट गरेकोहरू पनि सबै सक्यो। अनि अब फेरि अब अरूहरू चाहिँ म फेरि प्रोपोगेट गर्नेछु। यिनीहरूलाई पनि अब राम्रो राम्रो खालको मसबोल चाहिँ पाएको छ। होपफुल्ली यो चाहिँ अझ हेल्दी भएर आउँछ होला, किनकि यो मेरोमा चाहिँ एकदमै अनहेल्दी छ। हेर्नु न, यस्तो मात्रै छ, के भएर यस्तो भएको थाहा छैन। भेरिगेसन चाहिँ भित्रै राखेर पनि राम्रै आइराखेको छ। हेर्नु न, यस्तो छ, तर त्यति त्यति हेल्दी लुकिङ चाहिँ छैन क्या यो। अनि हेर्नु न, फिलोडेन्ड्रन पनि मेरो कति गर्दा गर्दा यो पटक चाहिँ पानीमा बाँचेको, यो अफिसबाट ल्याएर रोपेको यस्तो भएको थियो, जराएर चाहिँ मैले गरेँ। अनि यहाँ मेरो मन्स्टेराहरूलाई पनि यसरी राखेको छु। यहाँनिर सबै सबै यसरी चाहिँ गरेको छु है त। ल, यो चाहिँ मेरो आजको रिपोर्टिङ भिडियो। आज चाहिँ यो मेरो रिपोर्टिङ भिडियो है त। यहाँनिर यस्तो छ। ल ल, यस्तै तपाईँहरूले चाहिँ कसरी रिपोर्टिङ गर्नुहुन्छ होइन? म चाहिँ यसरी गर्छु है। यो इन्डोर प्लान्टहरू सबै मैले इन्डोर नै प्लान्ट यिनीहरू चाहिँ ग्रो गरिराखेको थिएँ। तपाईँहरूको पनि विशेष केही रिपोर्टिङ टिप्सहरू छ भने चाहिँ सेयर गर्नु होला ल, तपाईँहरूको एक्सपिरियन्सहरू चाहिँ सेयर गर्नु होला। आजलाई चाहिँ
Till you lose it all and don't give in. When in love like we're all in, got you folding on my skin. Take your chance, this is it.